ओके, अझ इलन मस्कको बारेमा डिप डाइभ गरौँ। इलन मस्कले कसरी सोच्ने गर्छन्, कसरी कस्तो थट प्रोसेस हुन्छ इलन मस्क जस्तो मान्छेहरूको भन्ने बारेमा। सो इलन मस्कको पहिलो भनाइ छ, "It's possible for ordinary people to choose to be extraordinary." जो मान्छे सामान्य छ, त्यो पनि एक्स्ट्रा अर्डिनरी बन्न सक्छ, चुज गर्न सक्छ। This is about choice, होइन? हामी सामान्य मान्छे बन्ने कि असाधारण मान्छे बन्ने भन्ने चाहिँ हाम्रो चोइसको आधारमा हुन्छ। नट हरेक जिनियस मान्छे जन्मिँदैनन्। हामी आफैले हार्नेस गर्नुपर्छ to be genius. Simple meaning हो इलन मस्कको यो फर्स्ट भनाइबाट। सो it is possible कि तपाईँ साधारण मान्छे हुनुहुन्छ भने र तपाईँ असाधारण बन्न चाहनुहुन्छ भने it is your choice according to the Elon Musk. Elon Musk यसो भन्छन्। र अर्को कुरा के भन्छ भने, "I wake up in the morning and ask, how can I be useful today?" So Elon Musk चाहिँ युटिलिटरियन व्यक्ति हुन्छ चाहिँ म संसारलाई सबैभन्दा ज्यादा युजफुल कुरा कसरी दिन सक्छु र मैले सबैभन्दा ज्यादा भ्यालु कसरी क्रिएट गर्न सक्छु भनेर रात दिन सोच्ने मान्छेमा मध्ये पर्छन् एक। र ऊ आफू भन्छन्, म बिहानै उठ्छु र उठ्न साथ आफैले आफैले सोध्ने गर्छु, म आज कसरी सबैभन्दा युजफुल हुन सक्छु, कस्तो युजफुल काम गर्न सक्छु भनेर चाहिँ सोच्ने गर्छन्। So this is the way of thinking. तपाईँ बिहानै उठ्नुहुन्छ र आफैले सोध्नुहुन्छ कि म आज चाहिँ सबैभन्दा युजफुल काम के गर्न सक्छु, म सबैभन्दा युजफुल कसरी हुन सक्छु। That's the way of thinking like a Elon Musk, a genius way of thinking. And अर्को के भन्छन् भने, if you create something useful, money will be the result. So हाम्रो अल्टिमेट लाइफको गोल प्राय अर्डिनरी मान्छेहरूको, सामान्य मान्छेहरूको चाहिँ के हुन्छ भने पैसाको पछि भाग्ने, पैसा कमाउने, पैसा कमाउने। एभ्रीबडी चाहिँ, सबै मान्छे चाहिँ पैसाको पछाडि दौडिन्छन्। So it is not the way. तपाईँ यदि संसारलाई सबैभन्दा युजफुल कुरा दिन सक्नुहुन्छ भने मनी will follow. पैसा आफै आउँछ, पैसा आफै तपाईँको पछि पछि आउँछ। This is fact. And अर्को के भन्छन् भने उनी, excellence is the capacity to take pain. Again, excellence is the capacity to take pain. So यदि तपाईँ एक्सेलेन्स बन्न चाहनुहुन्छ भने, सर्वोत्कृष्ट बन्नुहुन्छ भने तपाईँसँग पेनलाई चाहिँ लिन सक्ने क्यापासिटी हुनुपर्छ, सामर्थ्य हुनुपर्छ। You have to take the pain. तपाईँले पेनलाई चाहिँ, तपाईँको पीडालाई चाहिँ लिन सक्ने क्षमताबाट नै तपाईँको एक्सेलेन्सी आउँछ भन्ने उसको भनाइ छ। Means to be genius is not a easy task and easy game. यो चाहिँ सबभन्दा बढी पेनफुल हुन्छ। सो अर्को उनको सोच्ने शैली छ, create more than you consume. तपाईँले जति कन्ज्युम गर्नुहुन्छ, युज गर्नुहुन्छ, कुनै चिज खानुहुन्छ, चलाउनुहुन्छ, युज गर्नुहुन्छ, तपाईँले आफ्नो दैनिक जीवनमा जस्तो फोन चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ, कपडाहरू लाउनुहुन्छ, त्योभन्दा ज्यादा चाहिँ तपाईँले क्रिएट गर्नुहोस्। That the way of thinking creator, तपाईँ क्रिएटर बन्नुहोस्, उनको way of thinking. That's how genius think. यसरी चाहिँ जिनियसले चाहिँ सोच्ने गर्छन्। Next, the amount I torture myself is next level. म आफैले आफैलाई यदि टर्चर गर्छु कि त्यो नेक्स्ट लेभलमा चाहिँ हुन्छ। मिन्स हरेक व्यक्ति इलन मस्क बन्न चाहन्छन्, but it is not a easy task. कि कुनै इन्टरभ्यूमा भन्छन्, हरेक व्यक्ति इलन मस्क बन्न चाहनुहुन्छ, what do you say? So हरेक व्यक्ति तपाईँको जस्तै इलन मस्क बन्ने ड्रिम देख्छन्, what do you say भन्दा उनी के भन्छन्, I don't think म भित्रले जसरी पेन, म त्यो पेन, त्यो स्ट्रगल, त्यो टर्चर आफैले गर्छु, म त्यो लेभलको पेन सहेर चाहिँ यो लेभलमा छु। त्यो चाहिँ त्यो मान्छेले बुझ्ने हो भने, सामान्य जो मान्छेले चाहिँ इलन मस्क बन्ने चाहना राख्छ त्यो बुझ्ने हो भने nobody want to become Elon Musk भन्छन्। कसै पनि चाहँदैन नि त्यो इलन मस्कभित्रको त्यो स्ट्रगल, पेन, जुन टर्चर आफैले दिएका छन् त्यो चाहिँ बुझ्ने हो भने nobody want to be Elon Musk भन्छन्। So if you want to be Elon Musk, you have to torture yourself. You think you wanna be? Yeah. उनले के भन्छन्, साँच्चीकै तिमी म जस्तो बन्न चाहन्छौ? I guarantee you, you don't wanna be me. म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, तपाईँ म जस्तो बन्न चाहनुहुन्न, because he torture himself so much you cannot bear it. तपाईँले त्यो सहनै सक्नुहुन्न। And don't fear losing. उनी के भन्छन् भने जुन लुज हार्ने जुन डर हुन्छ नि त्यसको बारेमा चिन्ता नलिनुहोस्। म अहिले हार्छु होला, कुनै कुरा लुज गर्छु होला भन्नेको बारेमा चाहिँ त्यो डरलाई चाहिँ छोडिदिनुहोस्। It hurts first 50 times, but then you are able to play with less emotion. तपाईँलाई 50 चोटिसम्म चाहिँ तपाईँलाई हार्दा, कुनै कुरा गुमाउँदा पेन फिल हुन्छ, तपाईँले दुख्छ, पीडा हुन्छ, बट त्यसपछि तपाईँ चाहिँ पोख्त बन्नुहुन्छ र त्यो लेस इमोसन, कम इमोसन, कम भावनात्मक भएर त्यसपछि तपाईँले त्यसलाई चाहिँ ट्याकल गर्न सक्नुहुन्छ, त्यो हारलाई चाहिँ प्ले गर्न सक्नुहुन्छ। That's his way of thinking. Next, idea of starting with what does the theoretically perfect product look like. उनको कुनै पनि प्रडक्ट बनाउने कुनै सोच चाहिँ के छ भने starting with what does the theoretically perfect product look like. Theoretically कुनै पनि प्रडक्ट चाहिँ कसरी पर्फेक्ट हुन्छ भन्ने उनको थ्योरिटिकली सोच्ने काम गर्छन्। त्यहाँबाट चाहिँ प्रडक्ट बनाउन उनी सुरु गर्छन्, न कि उनले चाहिँ पहिला बनाउने, त्यो थ्योरिटिकली चाहिँ सोच्ने काम गर्छन्। That is inverse thinking पनि भन्छन्। Develop good knowledge, general knowledge, read broad range of material. तपाईँले आफ्नो हरेक क्षेत्रमा चाहिँ नलेज बढाउनुहोस्। एभ्रिथिङ, रिड एभ्रिथिङ उनको मतलब। And read broad range of material, तपाईँले हरेक कुराको बारेमा पढ्नुहोस्। उनी रकेट साइन्स पनि पढ्छन्, यता कोडिङ पनि पढ्छन्। उनी बचपनदेखि सबैको रेन्जमा चाहिँ पढ्छन् र उनले पेपल जस्तो फाइनेन्सियल एप पनि बनाएका थिए। फाइनेन्सियली कसरी मनी चाहिँ ट्रान्सफर गर्ने भन्ने चाहिँ उनीहरूलाई पेपल ग्याङ पनि भन्ने गरिन्छ। Okay, production and being cash flow positive is excruciating pain. कुनै पनि प्रोडक्सन र बिइङ क्यास फ्लो पोजिटिभ, यो चाहिँ कम्पनीको बारेमा, यदि तपाईँले कम्पनी बनाउनु भयो र त्यो कम्पनीमा चाहिँ पैसाको फ्लो चाहिँ पोजिटिभली आउन थाल्नु र प्रोडक्सन गर्नु चाहिँ ज्यादै पेनफुल हुन्छ, ज्यादै गाह्रो हुन्छ कुनै पनि कम्पनी बनाउँदा भन्ने उनको हो। यो चाहिँ हल्का टेक्निकल छ। क्यास फ्लो भनेको के हो भन्ने होला फेरि कतिलाई। क्यास फ्लो मिन्स तपाईँको कम्पनीमा तपाईँले कति क्यास आउँछ होइन, जानुको सट्टा पैसा जानुको सट्टा आउँछ भने त्यो क्यास पोजिटिभ हुन्छ। Okay, this is it. Elon मस्कको way of thinking generally यस्तो छ। सो तपाईँ अर्डिनरी सामान्य मान्छे हुनुहुन्छ भने तपाईँ असाधारण बन्नको लागि तपाईँको चोइस हो उनको अनुसार।